जन्मले कर्मले वैदिक सनातन मान्ने यो राष्ट्रवाद। हामीले अगाडि फोटो यसो हाम्रो महामहिम राष्ट्रपतिज्यूको एउटा फोटो खुब भाइरल भयो। बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोलाई चाहिँ फुलमाला पनि नलाउने होइन, अहिलेका महामहिम राष्ट्रपतिज्यूको एउटा फोटो खुब भाइरल भएको थियो। अनि विदेशका महात्मा गान्धीको फोटोमा चाहिँ खुप्लुक्क घोप्टे परेर दर्शन गरेको फोटो आएको थियो। तर यसो बुझ्दै हो भने अहिलेका प्रधानमन्त्रीज्यू हिजो भारतमा तपाईँले देखिहाल्नुभयो, मैले भन्नु पर्दैन। हाम्रा महाराज बडा महाराज धीराजको कुरा छोड्नुहोस्, महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहले पनि भारत जानुभएको थियो। भारतमा भ्रमण गर्दाखेरि नेपाल एयरलाइन्सको एयरपोर्टबाट भर्खर आज मैले भिडियो हेरेको, पुरा एयरपोर्टभरि रातो कार्पेट बिछाएर राजाको स्वागत गर्यो भारतले। वीरेन्द्र सरकार भारत भ्रमण गर्दा त दिल्लीमा छुट्टीसम्म दियो, दिल्ली पुरै बिदा भयो भारत। त्यस्तो गरेर सम्मान गरेर भारतको 50औं गणतन्त्र दिवसको उपलक्ष्यमा वीरेन्द्र सरकारलाई प्रमुख अतिथि बनाएर भारतले उच्च सम्मान दियो। तर आज हाम्रो देशको प्रधानमन्त्री जाँदा राज्य मन्त्रीले 6 जना काउन्ट गरेको 1 2 3 गरेर 6 जना नतर्की अनि 750 रुपियाँ पर्ने दुईटा कार्पेट बिछाएर हाम्रो देशको अपमान गर्यो। यसलाई हामीले अन्त गर्नका लागि आयौँ। यो किन गर्यो त? भारतले किन गर्यो भनेपछि यिनको हैसियत भएन, हैसियत भए त गर्थ्यो नि। अब हैसियत तपाईँको वडा अध्यक्ष हुने लेभलको छैन, होइन, न पढेको न तपाईँको संसारमा कहीँ चिनिएको। त्यही भारतले भारतमा लगेर यसो पैसा खुवाएर यसो आतङ्कवादी गतिविधि गरौँ भने हुर्काएको, अनि मालिकले नोकरलाई त गतिलो गर्ने भयो त, ह्या नोकर आएको भनेर अपमान गर्यो। त्यो अपमान प्रधानमन्त्रीको मात्र होइन, सिङ्गो देशको अपमान भयो। अनि हामीले के भन्यौँ, बडा महाराज राज पृथ्वीनारायण शाह, आज म जुम्लाको मान्छे, तपाईँ झापाको मान्छे, यहीँ परपट्टि अलिकति कटेर जाने हो भने पारिपट्टि दार्जिलिङ आउँछ होइन। म जुम्लाको मान्छे बिरामी पऱ्यो भने विदेशमा कहीँ गएर भारतमा भेट्नुभयो भने ओहो मेरो दाजुभाइ बिरामी परेछ भन्नुहुन्छ। तर यहीँ पारिपट्टि दार्जिलिङको मान्छे हेर्दा पनि नेपाली नै छ अनुहार, तर त्यो मान्छे बिरामी पर्दाखेरि तपाईँले अह यो त भारतीय हो भन्नुहुन्छ। हाम्रो नाता भनेको सिर्फ भूगोलको नाता होइन, हाम्रो भावनाको नाता र भावनाको सम्बन्ध जोडिएको छ। त्यो सम्बन्ध बनाउने व्यक्ति बडा महाराज धीराज पृथ्वीनारायण शाह हुन्। यिनकै सिद्धान्त मानेर हामी अगाडि बढ्छौँ भनेर।